हाम्रो नेपाल, हामी नेपाली हाम्रो नेपाल पार्टी सार्वजनिक तथा पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हामी नेपाली हाम्रो नेपाल पार्टीका केन्द्रीय सदस्य साथी, साथै हामी नेपाली हाम्रो नेपाल पार्टीको भारतीय सङ्गठन महिला सङ्गठनका केन्द्रीय अध्यक्ष कमरेड सरी साथी, साथै विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्ष साथी, साथै हाम्रो युवा सङ्गठन राष्ट्रवादी युवा शक्तिका केन्द्रीय सचिव साथी लगायत विभिन्न पत्रपत्रिका, विभिन्न मिडिया, सम्पूर्ण विभिन्न तह र तब्काका सञ्चारकर्मीहरूलाई म सर्वप्रथम त मेरो हामी नेपाली हाम्रो नेपाल पार्टी र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। विगतदेखि वर्तमानलाई अध्ययन गर्दै आउँदा हामी नेपाली स्वाधीनता र हामी नेपालीको हकहित र अधिकारको पक्षमा अर्थात् नेपालीका जनजीविकाको पक्षमा लड्दै आइरहेको कुरा सम्पूर्णलाई अवगत नै छ। यसै क्रममा मैले हामी नेपाली हाम्रो नेपाल पार्टीको सार्वजनिक कार्यक्रममा सर्वप्रथम विगतदेखि वर्तमानसम्म नेपालको राजनैतिक अवस्थाको विषयवस्तुलाई तपाईँहरूबिच राख्नेछु। त्यसपछि म बिस्तारै पार्टीको विषयवस्तुहरू राख्ने अनुमति चाहन्छु। हाम्रो देश नेपाल किन नेपाल रहन गयो भन्ने विषयमा कुनै प्रमाणिक उत्तर छैन। विभिन्न स्रोतहरूले विभिन्न प्रकारका उत्तरहरू दिएको पाइन्छ। विशेष गरी नेपालको नाम भाषागत र जातिगतका आधारमा रहन गएको पाइन्छ। खोज अनुसन्धान गर्ने हो भने पनि नेपाल इतिहासका स्रोतहरू धेरै भेटिन्छन्, जस्तै पुरातात्विक मुर्दा, शिलालेख, समकालीन साहित्य, वंशावली स्रोत। नेपालको पहिलो राजवंशी गोपाल हुन्। यहीँदेखि नेपालको राज्य व्यवस्थाको उदय भएको पाइन्छ। गोपालीहरू आमिर वंशी थिए। महाभारत सरस्वती नदीको किनारामा आमिरहरूको अस्तित्व देखाइएको पाइन्छ। यिनीहरू गण्डकी भेगतर्फबाट नेपाल उपत्यका प्रवेश गरेको पाइन्छ। गोपाल वंशकालका 8 जना राजाहरूले 505 वर्ष 3 महिना नेपालमा शासन गरेको पाइन्छ। नेपालमा प्रथम राजा राजवंशी भूमिगुप्त रहेको विभिन्न स्रोतहरूमा पाइन्छ। यस प्राचीन कालमा नेपालमा स्थायी बसोबासको थालनी, राज्य व्यवस्थाको सूत्रपात, पशुपतिनाथको स्थापना र राष्ट्रको नामकरण जस्ता चिर महत्त्वका कार्यहरूको सूत्रपात यसै कालमा भएको पाइन्छ। वास्तवमा गोपाल वंशीहरू नेपालका संस्थापक थिए, जुन जगमाथि हाम्रो प्यारो राष्ट्र नेपाल आज स्वाभिमानका साथ खडा रहेको पाइन्छ। नेपाल वंशीका आठौँ राजा श्री जिनगुप्त निसन्तान भएपछि गोपाल वंशीमाथि आक्रमण गरी महिषपालहरूले केन्द्रको सत्ता आफ्नो हातमा लिएको पाइन्छ। गोपाल वंशीहरूले नेपालमा 161 वर्ष शासन गरेको इतिहास पाइन्छ। यो समय अवधि गोपाल वंशीद्वारा स्थापित मूल्य मान्यताकै आधारमा समाज तथा राज्य व्यवस्था यथावत रूपमा चल्नु बाहेक कुनै नयाँ कार्य भएको पाइँदैन। यिनीहरू गोपाल वंशी राजाको पालामा सिमरनगढ जनकपुरको बीचमा बस्दथे। गोपाल वंशी राजा श्री जिनगुप्त निसन्तान भएको समाचार पाएर यिनीहरू काठमाडौँ उपत्यका प्रवेश गरेको पाइन्छ। महिषपाल राजाहरू 3 जना रहेको पाइन्छ। महिषपालका अन्तिम राजा भुवन सिंहको पालामा पूर्वबाट आएका किराँतीहरूले आक्रमण गरी नेपालको शासन आफ्नो हातमा लिएको पाइन्छ। नेपालमा किराँती वंशी 32 जना राजाहरूद्वारा 2183 वर्ष 8 महिना उपत्यका राज्य गरेको पाइन्छ। किराँती प्रथम राजा एलम्बर थिए भने अन्तिम राजा रिबकु थिए। महाभारत युद्धमा किराँतीहरूले पाण्डवहरूको पक्षमा सहभागी भएको पाइन्छ। त्यसपछि नेपालको शासन सत्ता लिच्छवीहरूले आफ्नो हातमा लिएको पाइन्छ। नेपालको राज्य व्यवस्था, प्रशासनिक व्यवस्था, वैदेशिक सम्बन्ध, भाषा, साहित्य, कला, वास्तुकला आदिको विकास भएको पाइन्छ। नेपालको इतिहासमा यस युगलाई स्वर्ण युग भनिन्छ। लिच्छवी कालमा प्रथम राजा को थिए र कतिजना राजा थिए भन्ने विषयमा कुनै यकिन छैन। यस कालमा केही राजाहरू भने मानदेव, अंशुवर्मा, नरेन्द्र आदि रहेको पाइन्छ। लिच्छवी कालपछि नेपाल मध्यकालमा प्रवेश गरेको पाइन्छ। मध्यकालमा आएर विशाल नेपाल विभाजन भई 3 अलग अलग राज्यमा विभाजन भएको पाइन्छ। मध्य तराईको सिमरौनगढ र सुदूरपश्चिमको खस राज्यद्वारा नओगटिएको सबै भूभाग नेपाल मण्डल अर्थात् उपत्यका राज्य थियो। नेपाल मण्डल नेपालको मध्य भागमा अवस्थित रहेकाले यो राज्यको आकर्षण थियो। त्यसपछि सिमरौनगढ राज्य, यो राज्य सिमरौनगढ राज्य उत्तर बिहार र वर्तमान जिल्ला बाराको सिमरा राज्यलाई ओगटी ईपू 1057मा स्थापना भएको पाइन्छ। यस राज्यले नेपाल मण्डलमा राजामाथि 5 पटकसम्म आक्रमण गरेको पाइन्छ, तर विजय गर्न सकेन। विषम 1381मा दिल्लीका बादशाह गयासुद्दिन तुगलकले आक्रमण गरी यस राज्यलाई ध्वस्त पारिदिएका थिए। अर्को खस राज्य थियो। यस खस राज्यका संस्थापक नागराज थिए। यो राज्यको स्थापना ईपू 1150मा भएको थियो। यस राज्यको राजधानी जुम्लाको सिजामा थियो र यस राज्यका अन्तिम राजा मेदिनी वर्मा थिए। दुर्भाग्यवश 14औं शताब्दीतिर राजा मेदिन राजा पृथ्वी मल्लको शासनकालको उत्तरार्धमा खस राज्यको विघटन प्रारम्भ भयो र अनन्त यो विशाल साम्राज्य मेदिनी वर्माको समयमा टुक्रा टुक्रा भएर 2224 राज्यमा विभाजन भयो। नेपाल एकीकरणको नाममा सम्पूर्ण अधिराज्यमाथि गोर्खा प्रभुत्व स्थापना भएको घटनालाई नेपाल एकीकरण भन्ने बुझिन्छ। उपत्यकामा मल्ल राज्य, पूर्वमा सेन राज्य र पश्चिममा 2224 राज्यलाई एकपछि अर्को गर्दै विशाल गोर्खा साम्राज्य मिलाइयो। प्राचीनकालको अविभाज्य राष्ट्रलाई भाँड्ने, विभाजन गराउने, स्वयं ससाना राज्यका राजा हुने आकांक्षाबाट यस राष्ट्रलाई भाँड्न आइपुगेका राजा रजौटाहरूको भुललाई पृथ्वीनारायण शाहले सच्याइएको पाइन्छ। एकीकरणका प्रमुख पात्रहरू पृथ्वीनारायण शाह, राजेन्द्र लक्ष्मी शाह, बहादुर शाह, भीमसेन थापा प्रमुख भूमिका रहेको पाइन्छ। नेपाल एकीकरण गर्ने क्रममा सन् 1744 सेप्टेम्बर 26मा नुवाकोट, विषम 1819मा मकवानपुर, विषम 1822मा किर्तिपुर, 1825मा कान्तिपुर र विषम 1826मा भक्तपुर गोर्खा राज्यमा मिलाइएको थियो। पृथ्वीनारायण शाहले नुवाकोट जितिसकेपछि गोर्खाको राजधानी अस्थायी रूपमा नुवाकोट सारिसकेका थिए। त्यसपछि बसन्तपुरमा 9 तले अग्लो भवन बनाउन लगाई 21 मार्च 1770मा यस दरबारमा राजपरिवार प्रवेश गरेका थिए। त्यस बेलादेखि आजसम्म काठमाडौँ अविरल रूपमा नेपालको राजधानी रहेको छ। यसरी नेपाल एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहको निधनपछि प्रताप सिंह राजगद्दीमा बसे। 2 वर्षका प्रताप सिंहको निधन भयो। त्यसपछि नाबालक रणबहादुर शाह राजगद्दीमा बसे। रणबहादुर शाहको पनि निधन भयो। नाबालक भएकाले राजेन्द्र लक्ष्मी र उनका देवर बहादुर शाहले नेपाल एकीकरण गर्न थाले। राजेन्द्र लक्ष्मीको 8 महिनाको नायबीमा 24 राज्य विजय गरिन्। त्यसपछि बहादुर शाह राजा भए। बहादुर शाहले नेपाल एकीकरण गर्ने क्रममा कुमाउँ गढवालदेखि पूर्वमा सिक्किम र पश्चिममा महाकाली नदीसम्म फैलिएको थियो। बहादुर शाहले 2200 राज्यहरूलाई क्रमशः आफ्नो राज्यमा मिलाई यसरी नेपाल विस्तार गर्ने क्रममा अमरसिंह थापाको वीरताले अल्मोडा गढवाल हुँदै गोर्खाली फौजले श्रीनगरमा नेपाली पाउ राखेको थियो। यसरी व्यापारिक नाका खोल्न र आफ्नो मुद्दा चलाउनकै लागि नेपाली फौजले विषम 1845 साउनमा तिब्बतमा आक्रमण गर्यो। नेपाली फौजले किर्ती, केरोङ, झुम्का र रसङ्गामाथि कब्जा गर्यो। 2 जुन 1789मा केरोङ सन्धि भयो। केरोङ सन्धि भएको 2 वर्षपछि नेपालको तिब्बतसँग दोस्रो युद्ध भयो। सन् 1791-92मा बेर्तावती युद्ध भयो। सन् 1849 असोज 7मा 7वटा धारामा बेर्तावती सन्धि भयो। यसरी पृथ्वीनारायण शाह, प्रताप शाह सिंह, रणबहादुर शाह, राजेन्द्र लक्ष्मी, दामोदर पाण्डे तथा अमर सिंह थापाले यी वीरहरूको योगदानले गर्दा पूर्व टिस्टादेखि पश्चिमको सतलज नदीसम्म र उत्तरमा हिमाली फेदीदेखि दक्षिणको गङ्गा जमुना सङ्गम स्थलसम्म अर्थात् 2,20,394 वर्ग किलोमिटर क्षेत्रफल विस्तार गरी नेपालको मानचित्रमा आफ्नो नक्सा अङ्कित गरेका थिए। सुरुमा व्यापारीको भेषमा बन्दुक र बाइबल बोकेर भारत छिरेका अङ्ग्रेजहरूले भारतको सबैजसो राज्यमा आफ्नो साम्राज्य विस्तार गर्दै नेपालसँग पनि अङ्ग्रेज युद्ध सुरु भयो। अङ्ग्रेज युद्ध हुनका विभिन्न कारणहरू थिए, जस्तै नेपाल तथा इस्ट इन्डिया कम्पनी सरकारले लिएका विस्तारवादी र साम्राज्यवादी नीतिका कारण, नेपालको अलग रहने नीतिका तथा अङ्ग्रेजहरूको नेपालसँग सम्पर्क राख्न चाहने शान्तिपूर्ण प्रयासको असफलताका कारण, नेपालको अङ्ग्रेज विरोधी एसियाली सङ्घ निर्माण गर्ने प्रयत्न एवं सैनिक तयारीका कारण, अङ्ग्रेजहरू उत्तरतर्फ व्यापारिक नीति तथा राजनैतिक स्वार्थका कारण, प्राकृतिक सीमाको अभावका कारण अङ्ग्रेजहरूले नेपालमा पाइने खनिज पदार्थको उपयोग गर्ने उद्देश्यका कारण आदिले गर्दा सन् 1814 नोभेम्बर 1 मा नेपाल अङ्ग्रेज युद्ध सुरु भएको थियो। यसरी 1814मा नालापानी, 1814मा मलाउ, 1815मा देउथल र 1815मा अल्मोडा युद्ध भयो। नालापानीको युद्धमा वीरभक्ति थापाको मृत्यु तथा कङ्गालको युद्धमा बलभक्त कुँवर र अल्मोडाको युद्धमा बम शाहको पराजयले प्रमुख युद्ध सञ्चालक अमरसिंह थापाको मनोबल घट्दै गयो। यसरी सन् 1815 2 का दिन युद्ध रोकी वार्ता गर्ने निर्णय नेपाली फौज पुग्यो। यसरी सन् 1814 देखि 1816 को सुगौली सन्धि भई टुङ्गियो। यसरी सुगौली सन्धि 9 धाराहरूमा हस्ताक्षर भई विशाल नेपालको एक तिहाई भूभाग गुमाएर तराईविहीन भयो। इस्ट इन्डिया कम्पनीसँग गरिएको यो सुगौली सन्धि एक असमान सन्धि मानिन्छ। सुगौली सन्धिले नेपालको मन दुखेको छ र नेपालीलाई चित्त बुझेको छैन भन्ने कुरा थाहा पाएर ब्रिटिस सरकारले सन् 1816मा एउटा सन्धिपत्र तयार पारी कोशी नदीदेखि राप्ती नदीको भूभाग नेपाललाई फिर्ता गर्ने बेहोरा नेपाल राज समक्ष पेश गरेको थियो। सन् 1906मा अङ्ग्रेजहरूको विरुद्धमा भारतमा सिपाही विद्रोह नामक विद्रोह चलेपछि नेपाली सेनाले उक्त विद्रोह समाप्त पारी भारतको लखनऊ अङ्ग्रेजको हातमा दिएपछि अङ्ग्रेजहरू खुसी भई सम्वत 1917मा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर जिल्लाहरू अर्थात् 44 वर्षपछि फिर्ता गरेको थियो।
त्यो फिर्ता राख्नु।
सायद अङ्ग्रेजले सन् 1947मा भारत छोड्ने बेलामा नेपालका शासकहरूले अङ्ग्रेजहरूसँग केही पहल गरेको भए गुमेको भूभाग फिर्ता पाउने सुनौलो अवसर थियो। अङ्ग्रेजहरूले भारतलाई छोडी स्वतन्त्र भइसकेपछि सन् 1950मा नेपाल भारतबीच शान्ति तथा मैत्री सन्धि भयो। यस सन्धिको दफा 8मा यो कुरा उल्लेख गरिएको छ कि नेपाल सरकार र भारत सरकार बीचको तर्फबाट ब्रिटिस सरकारको बीचमा भएका यसअघिका सबै प्रकारका सन्धिपत्रहरू, स्वीकार पत्रहरू, कबुल पत्रहरू खारेज गर्दछ। यो वाक्यले पनि के भन्छ भने सुगौली सन्धि होइन, उपनिवेश कालमा भएको यो सन्धि वैधानिक सन्धि होइन। अन्तर्राष्ट्रिय कानुनले पनि सुगौली सन्धिलाई असमान सन्धि भनेर पुष्टि गरेको छ। त्यसपछि नेपाली राजनीतिले अर्कै मोड लिएको पाइन्छ। सन् 1778मा बहादुर शाहले तत्कालीन महारानी राजेन्द्र लक्ष्मीसँग अनुचित सम्बन्ध रहेको अभियोगमा सर्वजी राणाको दरबारमा हत्या गराएपछि नेपाल दरबार भारदारहरूको हत्या गराउने जग बसेको थियो। विषम 1903मा रानीका प्रिय पात्र गगन सिंहको षड्यन्त्रद्वारा हत्या भयो। यस घटनालाई रानी ज्यादै क्रोधित भई हत्यारा पत्ता लगाउनको लागि मानसिंह राणालाई आफ्नो सबै भारदारहरूलाई कोदमा बोलाउन आदेश दिइन्। सुरक्षाका लागि 3वटा रेजिमेन्ट लिएर कोदमा गएका जङ्गबहादुर कुँवरले विषम 1903 असोज 2 गतेका राति प्रधानमन्त्री लगायत 55 जना पुराना भारदारहरूको हत्या गरी देशमा जहानिया राणा शासनको स्थापना गरेका थिए। त्यसपछि सुरेन्द्र राजा भएर राणा पदवी पाए। देशमा राणा शासन चल्यो। ज्येष्ठ पुत्रको रूपमा चल्ने शासनकालमा जनताहरूका आवाजहरू दबाइए। जनताका छोराछोरी पढ्न लेख्न पाएनन्। राणाहरूले जनताहरूलाई अन्याय अत्याचार गर्न थाले। त्यसै बेला शासकीय भूमिका कारण नेपालीहरू ज्ञान र सूचनाको हकबाट वञ्चित भए। राणाहरूको दृष्टिमा नेपाली दास र रैती भए। त्यसपछि सत्ता आफ्नो हातमा लिएर शासन गर्नको लागि राणा राणा विवाद भएको पाइन्छ। विषम 1903 कार्तिक 12 गते भण्डार खाले पर्व, विषम 1904मा औल पर्व, 1938मा 38 साले पर्व, 1942मा 42 साले पर्व घटेको इतिहासमा पाइन्छ। त्यसपछि राणाहरूको अत्याचार सहन नसकेर नेपाली जनताले आवाज उठाउन थाले। विषम 1976मा लखन थापाले राणा विरोधी आवाज उठाए। त्यसपछि विषम 1957मा प्रचण्ड गोर्खा नामक राणा विरोधी सङ्गठन खोले। विषम 1903 साल जेठ 20 गते केही युवाहरूले नेपालको सबभन्दा पहिलो राजनैतिक सङ्गठन प्रजा परिषदको स्थापना गरे। यस सङ्गठनको मुख्य उद्देश्य राणा शासनको अन्त्य गरी देशमा प्रजातन्त्र स्थापना गर्नु थियो। यस सङ्गठनका मुख्य संस्थापक सदस्य धर्मभक्त माथेफा, टङ्कप्रसाद आचार्य, दशरथ चन्द, जीवनराज शर्मा र रामहरि शर्मा थिए। राणा शासनदेखि राजा त्रिभुवनसम्म खुसी थिएनन्। यो सङ्गठनलाई राजा त्रिभुवनले सामाजिक, आर्थिक, भौतिक रूपमा मद्दत गरेका थिए। राणाहरूको विरोध गरेका कारणले गर्दा विषम 1997 कार्तिक 2 गते धर्मभक्त माथेफा र गङ्गालाल श्रेष्ठलाई, 1997 कार्तिक 3 गते रामहरि शर्मालाई, 1997 कार्तिक 10 गते टङ्कप्रसाद आचार्यलाई लगायत 500 जति राणा विरोधी कार्यकर्तालाई पक्राउ गरे। यसै क्रममा राणा प्रधानमन्त्री जुद्ध शमशेर थिए। फैसला भयो, कसैलाई 3 वर्ष कैद, कसैलाई 6 वर्ष, कसैलाई 12 वर्ष र कसैलाई जन्म कैदको फैसला भयो भने 6 जना गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेफा, दशरथ चन्द, शुक्रराज शास्त्री, रामहरि शर्मा र टङ्कप्रसाद आचार्यलाई ज्यान सजाय सुनाइएको थियो। शुक्रराज शास्त्री प्रजा परिषदका सदस्य थिएनन्। उनी विषम 1956 सालमा 96 सालमा काठमाडौँको इन्द्र चोकमा भगवत गीता प्रवचन गर्ने बेला पक्राउ परेका थिए। विचार शुक्रराज शास्त्रीलाई गीता सुनाएकै अभियोगमा विषम 1997 साल माघ 10 गते राति त्रिपुरेश्वरबाट कालीमाटी जाने बाटोको पञ्चल्ली भन्ने ठाउँमा झुन्ड्याएर मारे। विषम 1997 माघ 12 गते धर्मभक्त माथेफालाई चरम यातना दिँदै जय बागेश्वरी सिफलमा झुन्ड्याएर मारियो। विषम 1997 माघ 15 गतेका दिन विष्णुमती र भानु खुसीको बीचमा दशरथ चन्द र गङ्गालाल श्रेष्ठलाई गोली हानी हत्या गरियो। विषम 1997 माघ 16 गते रामहरि शर्मा र टङ्कप्रसाद आचार्यलाई ज्यान लिने उद्देश्यले सिंहदरबार लगे। यी दुवैजना ब्राह्मण भएकाले हत्या गर्न सकेनन्। धर्मग्रन्थ मनुस्मृतिका अनुसार ब्राह्मणको हत्या गरे ठुलो पाप हुन्छ भन्ने मान्यता रहेको थियो। त्यसै कारणले रामहरि शर्मा र टङ्कप्रसाद आचार्यलाई आजीवन जेल हालियो। राणाहरूको यस प्रकारको क्रूर शासनले गर्दा विषम 2003 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेस, विषम 2005 सालमा नेपाल प्रजातन्त्र काङ्ग्रेस, विषम 2006 सालमा नेपाल कम्युनिस्ट पार्टी र विषम 2007 सालमा नेपाली काङ्ग्रेसको स्थापना भयो। राणा शासनको अन्त्य गर्नकै लागि नेपाली काङ्ग्रेसले मुक्ति सेना गठन गरी आन्दोलन गर्न थाले। यस क्रान्तिलाई सफल पार्नको निमित्त देशमा विभिन्न ठाउँमा कार्यकर्ता परिचालन गरिए, जस्तै पूर्वी क्षेत्रमा बीपी कोइराला, पश्चिम क्षेत्रमा बालचन्द्र शर्मा, दक्षिण क्षेत्रमा सूर्य प्रसाद उपाध्याय, उत्तरी क्षेत्रमा सुवर्ण शमशेर र उपत्यकामा गणेशमान सिंहले नेतृत्व गरेका थिए। नेपाली काङ्ग्रेसले हात हतियारहरू बर्मा सरकार र भारतीय व्यापारीहरूबाट ल्याएका थिए। विषम 2007 सालमा क्रान्ति भयो। राजा त्रिभुवन भारतीय दूतावासको शरणमा गए। राजा भारत प्रवेश गरिसकेपछि नेपालमा वीरगञ्जमा आक्रमण भयो। त्यसपछि विराटनगर, महोत्तरी, सर्लाही, भैरवा, काठमाडौँ मोर्चा भए।
ती दिनहरू पनि आइपुगे जब राणाहरूले नेपालको सिंहासनबाट हल्लिनु पर्यो। गद्दी त्याग, विदेश पलायन र प्रजातन्त्रको घोषणा सहमति गर्दै सत्ताबाट पन्छिनु पर्यो। त्यसपछि राजा राणा र नेपाली काङ्ग्रेसबीच 2007 साल फागुन 1 गते वार्ता भई यसरी श्रीपाद त्रिभुवन नेपाल फर्की। विक्रम सम्वत 2007 साल फागुन 7 गतेका दिन राणा काङ्ग्रेसको 10 संसदीय मन्त्रीमण्डल गठन गरी राणाहरूको 104 वर्षीय शासनको अन्त्य भयो। संयुक्त सरकारमा प्रधानमन्त्री बनेका मार्तिका प्रसाद कोइराला पार्टीभित्रै विवादका कारणले छोटो समयमै राजीनामा दिनु पर्यो। त्यसपछि राजा त्रिभुवन केशव शमशेरको अध्यक्षतामा सल्लाहकार समिति गठन गरी शासन स्वयं नै चलाए। विषम 2010 सालमा फेरि मार्तिका प्रसाद कोइराला नै प्रधानमन्त्री भए। भारतीय एजेन्डा मुताबिक काङ्ग्रेस सरकार टिकाइदिने आश्वासन गरेपछि विषम 2011 साल वैशाख 12 गते कुख्यात राष्ट्रघाती गण्डक कोशी सम्झौता गर्न पुगे। फेरि यो सरकार ढल्यो। विषम 2012 सालमा राजा त्रिभुवनले गुन्जयमान सिंहको अध्यक्षतामा सल्लाहकार समिति गठन गरी स्वयं शासन चलाए। विषम 2012 सालमै टङ्कप्रसाद आचार्य प्रधानमन्त्री बने। विषम 2014 सालमा कुँवर इन्द्रजीत सिंह प्रधानमन्त्री बने। त्यसपछि सुवर्ण शमशेरको अध्यक्षतामा अन्तरिम मन्त्री परिषद गठन गरी विषम 2015 साल चैत 7 गते नेपालमा आम चुनाव भयो। यो चुनावमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्यो। विषम 2016 सालमा बीपी कोइराला प्रधानमन्त्री भए। भारतले नेपाली काङ्ग्रेसलाई आम चुनाव जित्नमा गरेको सहयोगका कारण बीपीले 2016 साल मङ्सिर 16 गते राष्ट्रघाती गण्डक सम्झौता गरे। यसै सम्झौताका कारण पार्टीभित्रै प्रतिपक्ष दलहरूको विरोध गर्न थाले। गोर्खा काण्ड, बझाङ विवाद, धादिङ काण्ड, दाङ काण्ड, बागलुङ काण्ड, नेपालगञ्ज काण्ड, मुस्ताङ काण्डको विषयमा कुरा उठ्न थाल्यो। देशमा भएको विरोध, अशान्ति, तानातान र आरोप प्रत्यारोपका कारणले गर्दा विषम 2077 साल पुस 1 गते संविधानको धारा 55 को अधिकार प्रयोग गरी राजा महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएको पाइन्छ। विषम 2018 सालमा गाउँ पञ्चायत निर्वाचन भयो। विषम 2020 सालमा मुलुकी ऐन लागू भयो। विषम 2023 सालमा पहिलो संविधान लागू भयो। विषम 2024 सालमा गाउँ फर्क अभियान आयो। विषम 2028 माघ 17 गते राजा महेन्द्रको निधन भयो। पटक पटक विभिन्न सरकार गठन भए पनि नेपाली जनताको जीवनस्तर माथि उठ्न सकेन। जनताबाट गुनासो आउन थाले। पञ्चायत नेताहरू जनप्रिय बन्न सकेनन्। यज्ञबहादुर थापालाई सोलुखुम्बु तथा ओखलढुङ्गा आतङ्क मचाएको अभियोगमा र मिनराज श्रेष्ठलाई विराटनगरमा बम हानेको अभियोगमा पञ्चायत सरकारले फाँसी दिएको थियो। निर्दलीयतामाथि आँच आउने काम गरेको, भ्रष्टाचार बढाएको, खाद्यान्न राम्ररी नपुर्याएको आदि विषय लिएर देशमा आन्दोलनको हुरी आउन थाल्यो। यता नेपाल कम्युनिस्ट पार्टी संशोधनवादी हाबी भएपछि इलाम र झापामा किसान विद्रोह सुरु भएको थियो। यस आन्दोलनको नेतृत्व मोहनचन्द्र अधिकारीले गरेका थिए। उनीहरूले विषम 2030 साल साउन 30 गतेसम्म 9 जनाको हत्या गरिसकेका थिए। राजा वीरेन्द्रले पञ्चायत फाल्ने कि पाल्ने भनेर विषम 2036 साल जेठ 10 गते जनमत गर्ने घोषणा गरे। विषम 2037 साल वैशाख 20 गते नेपालका 10,025 स्थानमा मतदान भयो। देशमा फेरि पञ्चायत व्यवस्था नै लागू भयो। त्यसपछि झन देशको हालत बिग्रिएको देखिन्छ। देशमा तस्करी, भ्रष्टाचार, बलात्कार जस्ता अपराधहरू बढ्न थाले। छिमेकी भारतले नाकाबन्दी गर्दा नुन, तेल र औषधि अभाव बढ्न गयो। नेपाली जनताका मौलिक हक हित र अधिकार खोसिए। विषम 2046 सालमा नेपाल भारत नाकाबन्द भएपछि नेपाली काङ्ग्रेस र वाम मोर्चाहरूले संयुक्त आन्दोलन सुरु गरे। विषम 2046 साल फागुन 7 गते जनआन्दोलन सुरु भयो। हडताल, जुलुस, सभा सम्मेलन, तोडफोड, गोली चल्यो। कैयौँ नेपाली नागरिकहरूले ज्यान गुमाए। त्यसपछि सरकारले विषम 2046 साल चैत 26 गतेको राति बहुदल घोषणा गरेको पाइन्छ। यसरी विषम 2047 साल वैशाख 6 गते कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बने। विषम 2048 सालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। प्रधानमन्त्री भएको केही समयमा गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरे। विषम 2051 सालको निर्वाचनलाई माओवादी पार्टीले बहिष्कार गर्यो। विषम 2052 साल फागुन 1 गतेका दिन माओवादीले जनयुद्धको घोषणा गर्यो। जनयुद्धको उद्देश्य देशमा रहेको निरङ्कुश राजतन्त्रको अन्त्य गरी गणतन्त्र स्थापना गर्नु थियो। यस युद्धमा माओवादी, प्रहरी, आर्मी मात्र मरेनन्, सर्वसाधारण र बालबालिकाको पनि हत्या भयो। विषम 2055 साल 8 महिना 10 गते राति जाजरकोट जिल्लाको दह गाविसमा 12 जना सर्वसाधारणको हत्या भयो। विषम 2058 2 29 गते त्रिभुवन सदनभित्र राजा वीरेन्द्र सहित 10 जना राज परिवारको हत्या भयो। विषम 2004 जना सरी विषम 2058 साल 2 महिना 19 गते त्रिभुवन सदनभित्र राजा वीरेन्द्र सहित राज परिवारका 10 जनाको ज्यान गयो। 4 जना गोली लागेर घाइते भए। यस दरबार हत्याकाण्डको कुनै रहस्य पत्ता लाग्न सकेन। यस हत्याकाण्ड नेपाली इतिहासमा डरलाग्दो, दयनीय र दुखद घटना भयो। यस समयमा देशमा गृहयुद्ध चर्किरहेको थियो। भाइ भाइ लडेर मर्ने क्रम जारी नै थियो। विषम 2058 11 महिना 8 गते अछाम जिल्लाको मङ्गलसेनमा 150 जना प्रहरी, 55 जना साई नेपाली सेना र 225 जना माओवादी। विषम 2058 5 महिना 22 गते दाङको सातबरियामा 49 जना प्रहरी, 24 जना माओवादी र विषम 2060 9 महिना 5 गते शिवपुरीमा 49 जना माओवादी 2060 12 महिना 7 गते म्याग्दी जिल्लाको बेनीमा 125 जना नेपाली सेना, 26 जना प्रहरी, 49 जना माओवादीको हत्या भयो। माओवादीले ढाकेको एम्बुसमा परी चितवनको माटी बदरे मुडेमा 28 जना सर्वसाधारणले ज्यान गुमाएका थिए। विषम 2062 साल 4 महिना 27 गते कालीकोट जिल्लाको पिलीमा 58 जना शाही नेपाली सेना, 26 जना माओवादी मारिएका थिए। सरकार माओवादी पक्षबाट 286 जना निर्दोष बालबालिकाहरू मारिए। विषम 2059 सालदेखि राजाले निरङ्कुश शासन लादेका थिए। यसै कारणले गर्दा विषम 2062 साल मङ्सिर 7 गते 7 राजनैतिक दल र माओवादी भारतको दिल्लीमा 12 बुँदे सम्झौता भयो। विषम 2062 साल 12 महिना 24 गते संयुक्त आन्दोलन भयो र यो आन्दोलन 19 दिनसम्म चल्यो। विषम 2063 1 महिना 8 गते राजाले प्रधानमन्त्री पद जनतालाई दिने वा जनताको नासो जनतालाई फिर्ता गर्ने घोषणा गरे। विषम 2063 8 महिना 5 गते माओवादी र सरकारबीच शान्ति सम्झौता भयो। 2064 चैत 28 गते संविधान सभाको चुनाव भयो र माओवादी 240 सिटमध्ये प्रत्यक्ष 120 सिट ल्याएर विजय हासिल गर्यो। विषम 2065 साल 2 महिना 15 गते देशमा सङ्घीय लोकतन्त्र स्थापना भयो। पद प्रतिष्ठा र नीतिकै कारण माओवादी विषम 2069 साल पार्टी फुटेर मोहन वैद्य किरण समूह बन्न पुग्यो। विषम 2072 साल 1 महिना 12 गते देशमा ठुलो भूकम्प गयो। विषम 2072 6 महिना 3 गते नयाँ संविधान जारी गर्यो। विषम 2078 11 15 गते प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली जनताको आवाजलाई दबाउँदै राष्ट्रघाती एमसी सम्झौता गर्न पुगे। यो सम्झौता देउवा मात्र नभएर धेरै नेताहरू यसमा संलग्न रहेको पाइन्छ।
हेलो, म रीपोर्टर्स क्लबमा आएको छ।
आदरणीय सञ्चारकर्मी, पत्रकार साथीहरू, यो थियो देशको विगतदेखि अहिलेसम्मको राजनीतिक अवस्था र घटनाक्रमहरू मैले तपाईँहरूबीच राखेँ।
एकचोटि यो प्रोग्राम टाइम हजुर हजुर, अलिकति टाइम लाग्छ।
म यहाँनिर
हजुर, अलिकति टाइम लाग्छ होला सर।
देशको व्यवस्था जुन पटक पटक हाम्रो देशमा विभिन्न व्यवस्थाहरू आए र त्यही व्यवस्थाको विरुद्धमा अर्थात् त्यही व्यवस्थाको विषयमा नेपालमा रहेको सङ्घीय व्यवस्था किन असफल बन्दै गइरहेको छ त, के कारण छ त सङ्घीय व्यवस्था असफल हुनुको, किन नेपाली जनताहरू रोडहरूमा सङ्घीय लोकतन्त्रको विरोध गरिरहेका छन् भन्ने विषयवस्तु केही तपाईँहरूमाझमा राख्न गइरहेको छु।
एक घन्टा जस्तो लाग्छ सर।
नेपाली जातिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको लागि जुन प्रकारको त्याग र तपस्या ठुल्ठुला योगदान गरे ती सबै लोकतन्त्र स्थापनापछि चकनाचुर भएको पाइन्छ। शर्त आधार नेपालीको रगतले लतपतिँदै उभ्याएको लोकतन्त्रको इच्छा, आकाङ्क्षा र भावना सायद त्यो थिएन होला। आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रका ठालुहरूले व्यवस्था परिवर्तन हुनु, संविधानका धारा उपधारा कागजमा लेखिनु, सिंहदरबारमा हजारौँ भ्रष्टाचारी दलाल छिराउनु र गाउँ गाउँमा हजारौँ चोरहरूलाई जन्माउनु नै ठुलो उपलब्धि भएको भन्दै गरिब जनतालाई भ्रम सिर्जना गरिरहेका छन्। जसका संविधान कानुनले नेपाली जनताको मौलिक हक खोसी आम नागरिकको इच्छा, आकाङ्क्षा र भावनालाई हत्या गरी एकाध पुँजीपति वर्ग अर्थात् सुकिला मुकिला ठालु र विदेशी टपरेहरूको स्वार्थ परिपूर्तिका लागि प्रयोग गरिरहेका छन्। आज यो व्यवस्थाप्रति देशैभरि प्रश्न चिन्ह उठ्दैछ। देशका विभिन्न ठाउँहरूमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुर्दाबाद, सङ्घीयता खारेज गर, राजा आओ देश बचाओ जस्ता नाराहरू भन्किन थालेका छन्। आज सङ्घीय व्यवस्था दलदलमा फस्दैछ। एउटाले मञ्चबाट मानवाधिकारको बारे भाषण गर्छ, अर्कोले मञ्चमै भाषण सुन्ने नागरिकलाई मारिदिन्छ। एउटाले मिडियामा शान्ति सुरक्षाको बारेमा अन्तर्वार्ता दिन्छ, अर्कोले सुकुम्बासी बस्तीमा डोजर चलाउँछ। एउटाले अपराधीलाई हदैसम्म कारवाही गर्छु भनेर अदालतमा कबुल गर्छ, अर्कोले त्यही अपराधीलाई मन्त्रालयको उच्च पदमा नियुक्ति गर्छ। एउटाले सर्वहारा वर्गको निम्ति काम गर्छु भन्छ, अर्कोले राष्ट्रिय सम्पत्ति बेचेर विशाल महल खडा गर्छ। एउटाले देशमा रोजगारीको ग्यारेन्टी गर्छु भनेर शपथ खान्छ, अर्कोले लाखौँ लाख युवा युवतीलाई घर खेती बेचेर विदेश पठाउँछ। एउटाले महँगी नियन्त्रण गर्छु भन्छ, अर्कोले दैनिक उपभोग गर्ने वस्तुको मूल्य वृद्धि गरेर जनतालाई टुपी समाउने बनाउँछ। एउटाले भ्रष्टाचारको अन्त्य गर्छु भन्छ, अर्कोले सुनकाण्ड, जग्गा काण्ड र स्वास्थ्य सामग्री काण्ड मचाउँछ। आज कानुनमा घोटाला, स्वास्थ्यमा घोटाला, शिक्षामा घोटाला, राजस्वमा घोटाला, लोकसेवामा घोटाला, सरकारी कार्यालयमा घोटाला, विकासमा घोटाला, जताततै घोटालै घोटाला छ। हुँदाहुँदा अस्पतालमा बिरामी चेक गराउन जाँदा बिरामीको दिशा पिसाबमा पनि घोटाला हुन थालेको छ। आज जो चोर उसैको ठुलो स्वर लगाइरहेका छन्, बलात्कारी बलात्कार विरुद्ध सडकमा नारा लगाइरहेका छन्, भ्रष्टाचारी भ्रष्टाचार विरुद्ध, अपराधी अपराध विरुद्ध, चोर चोर विरुद्ध, छुवाछुत गरे छुवाछुत विरुद्ध, राष्ट्रघातीहरू राष्ट्रघात विरुद्ध सडकमा नारा लगाइरहेका छन्। चोर, फटा, अपराधी, तस्करी, बलात्कारीका खल्तीमा पत्रकार, प्रहरी, सभासदका परिचय पत्रहरू फेला पर्छन्। आम सर्वसाधारणले बुझ्नै सकिरहेका छैनन् कि न्यायाधीश हो कि बलात्कारीको बाबा हो, वकिल हो कि हत्याराको मामा हो, नेता हो कि भ्रष्टाचारीको हाकिम हो, प्रहरी अधिकृत हो कि तस्करको संरक्षण हो, धार्मिक गुरु हो कि बलात्कारीको नायक हो। आज बलात्कारीको नायकी हो? परिवर्तन कम्युनिस्टकारी हो कि छुवाछुतको धामी हो? दयालु समाजसेवी हो कि सामन्तको ठालु हो? आज चिन्नै गाह्रो छ। एमाले भन्छ देश एमालेमय भयो, माओवादी भन्छ देश माओवादीमय भयो, काङ्ग्रेस भन्छ देश काङ्ग्रेसमय भयो, तर वास्तवमा देश लुटेरामय, बलात्कारीमय, भ्रष्टाचारीमय, हत्यारामय, भिखारीमय भएको छ। के यही हो सङ्घीय लोकतन्त्र गणतन्त्र? के यिनी हुन् लोकतन्त्रका विशेषताहरू? अझै पनि के यही व्यवस्था ठिक छ त? आज प्रत्येक नागरिकको मुखमा यी प्रश्न झुन्डिएका छन्। आज सङ्घीय लोकतन्त्रका ठालोहरू जनप्रिय बन्न सकिरहेका छैनन्। आज विश्वमा सङ्घीय प्रणाली लागू भएका देशहरू 35 भन्दा बढी छन्, तर सही सङ्घीय प्रणाली लागू हुन सकेको छैन। हाम्रो देश नेपाल जो भौगोलिक विविधता छ, गरिब छ, ऋणी छ, सानो छ, यो देशमा सङ्घीयता उपयुक्त हुँदैन। यसले छरिएर रहेका जातिहरूलाई समेट्न सक्दैन। जहाँ हाम्रो देश धेरै जातिहरू छन्, यसले यो व्यवस्थाले सामान्य रूपमा गरिखा भनेर छोडिदिन्छ। विकट क्षेत्रहरू झन् विकट हुन्छन्, जसको कारण धनी क्षेत्रहरू झन् धनी र गरिब क्षेत्रहरू झन् गरिब हुने हुन्छ। यो व्यवस्था देशका ठालोहरू राज्य सिर्जना गर्छ, देशमा विखण्डनतिर जान्छ। आज हाम्रो देशमा हेऱ्यौँ भने सिंहदरबारको भ्रष्टाचार, अन्याय, अत्याचार गाउँ गाउँमा पुगेको छ। संसद भवनभित्र कुर्सीले हानाहान हुन्छ, पार्टीको नाम अदालतले राखिदिन्छ, प्रधानमन्त्री न्यायालयले तोकिदिन्छ। नाबालिका बलात्कृत हत्या हुँदा अपराधी सार्वजनिक हुँदैन, छुवाछुतका नाममा तिरस्कार र हत्या हुन्छ। न्याय माग्न जाँदा जेल थुनिनुपर्छ, दिशा पिसाबको कर तिर्नुपर्छ। जहाँ जनताका संवादलाई रोकिन्छ, प्रश्न निषेध गरिन्छ, भेलाहरूमा बन्देज लगाइन्छ, त्यहाँ लोकतन्त्र रहँदैन। यस्तो बन्द समाजमा भ्रष्टाचार मौलाउँछ। प्रश्न गर्ने नागरिकहरू शत्रु ठहरिन्छन्। के त्यस्तो त्यहाँ लोकतन्त्र रहन्छ? के यस देशमा सङ्घीय प्रणालीले गति लिन्छ? आज सङ्घीय लोकतन्त्रका ठालोहरूले सोच्ने बेला आएको छ। आज यी यस्तै कारणले गर्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल बन्दै गइरहेको छ। हिजो हरेक आन्दोलनमा कि त जनता मरे कि त प्रहरी मरे। आज नेपाली जनताले एउटा यस्तो आन्दोलनको पर्खाइमा छन् जहाँ भ्रष्ट दलालहरूलाई छानी छानी मार्न पाइयोस्। आदरणीय सञ्चारकर्मी पत्रकार महोदय, मैले देशमा रहेको तत्कालीन सङ्घीय लोकतन्त्रको व्यवस्थाभित्र आम सर्वसाधारण नेपालीहरूले पाएको शास्ति र यो व्यवस्था असफल सिद्ध बन्दै गइरहेको विषयवस्तु यहाँनिर राखेँ। र मैले अब अलिकता हामी नेपाली हाम्रो नेपाल पार्टीको विषयवस्तु किन खुल्न पुग्यो त यो पार्टी? हाम्रो देश यति सानो देशमा 400-500 भन्दा बढी पार्टीहरू छन्। सबै पार्टीका दस्तावेजहरू, सबै पार्टीका कार्यनीतिहरू, सबै पार्टीका रणनीतिहरू सबैले सबै गरिबकै निम्ति, सर्वहारा वर्गकै निम्ति, आम सर्वसाधारणका हकहित र अधिकारको निम्ति प्रकाशन भएका छन्। तर जनताका हकहितको निमित्त कोही पनि लागि परेको छैन। र त्यसै कारणले हामी नेपाली हाम्रो नेपाल पार्टी किन आवश्यकता छ, किन खोजियो भन्ने विषयवस्तु अलिकता म तपाईँहरूलाई टपिकसम्म सुनाउन गएँ। हिजो हाम्रो विशाल नेपाल थियो भन्दा हामीलाई कथा जस्तो लाग्छ, तर वास्तवमा हाम्रो विशाल नेपाल थियो। पृथ्वीनारायण शाह, प्रताप सिंह, रणबहादुर शाह, राजेन्द्र लक्ष्मी बहादुर शाह, दामोदर पाण्डे तथा अमर सिंह थापा यी वीरहरूको योगदानले गर्दा पूर्वमा टिस्टा नदीदेखि पश्चिममा सल्लाह नदीसम्म, उत्तरमा हिमाली फेदीदेखि दक्षिणमा गङ्गा जमुना सङ्गम स्थलसम्म क्षेत्रफल फैलिएको इतिहास पाइन्छ। पछि बिस्तारै बिस्तारै नेपाल खुम्चिएको पाइन्छ। सन् 1816मा सुगौली सन्धि भई नेपाल एक तिहाई भूभाग गुमाएर नेपाल तराईविहीन भयो। त्यसपछि नेपालमा जयचन्द्र र लेन्डुपहरूको जन्म भएको पाइन्छ। विषम 2011 साल 1 महिना 15मा कोशी बेचियो, 2016 8/19मा गण्डक बेचियो, 2048 सालमा टनकपुर बेचियो, 2051मा महाकाली बेचियो, 2078मा एमसिसी ल्याएर देशको अस्मिता बेचिँदैछ। हिजो बहादुरको देश भनेर चिनिएको आज कायरको उपनाम पाउनु पर्यो। हिजो विपत्ति पर्दा सहयोग गरेको देश आज ऋणी भई बस्नु पर्यो। सत्ता, शक्ति र सम्पत्तिको लालसामा बिग्न र बिकाउ हुन तयार हुने लेन्डुपहरू हामी बिचमै छन्। दलालहरूले राष्ट्रिय पुँजी विकासका आधारहरू भत्काए। हेटौडादेखि काठमाडौँ टेकुसम्म सिमेन्ट ओसार्न रेन्जु मार्ग काट्नेबाट सुरु भएको राष्ट्रिय उद्योग हटाउ अभियान, बाँसबारी छाला जुत्ता कारखाना, टनकपुर चुरोट कारखाना, बुटोल धागो उद्योग, हेटौडा कपडा कारखाना, बालाजु र पाटनका उद्योगहरू, हरिसिद्ध इट्टा टायल कारखाना, चोभार सिमेन्ट कारखाना हुँदै भृकुटी कागज कारखानासम्म बेचेर खाए। हो, गल्ती हाम्रै हो। हामीले बाँदरलाई मकै हेर्ने जिम्मा दिएका छौँ, बाघलाई बाख्रा हेर्ने जिम्मा दिएका छौँ, बिरालोलाई दुध हेर्ने जिम्मा दिएका छौँ। आज चारैतिरबाट देशमा भ्रष्टाचार, हत्या, हिंसा, बलात्कार, तस्कर, बेरोजगार, महँगी, घोटाला, राष्ट्रघात आदिको आगो दन्किरहेको छ। आज बिस्तारै हराउँदैछ राष्ट्रको गरिमा, आज इज्जत, राष्ट्रमा अहङ्कार, विखण्डनकारी, गरिबी, विभाजनको कर्कश आवाजहरू सुनिन्छ। हिजो एउटा राजा पाल्न गाह्रो मानेका आज 43,351 जना राजा पाल्नु परेको छ। 3 करोड जनसङ्ख्या नभएको देशमा यति जनप्रतिनिधि अझै भिआइपी, भिआइआइपी को पनि सुविधा उपलब्ध उत्तिकै देश कसरी उँभो लाग्छ। विषम 1975मा लेन्डुप दोर्जेले सिक्किमलाई भारतमा मिलायो। जीवनको उत्तरार्धमा लेन्डुप घर बाहिर समेत निस्कन सकेन। सिक्किमेलीहरूले लेन्डुपलाई देखे कि थुङ्ने गर्थे। आज पनि सिक्किमेलीहरूले लेन्डुपलाई घृणा गरेर थाक्दैनन्। सन् 1814मा अङ्ग्रेजले अमानवीय हतियार उठायो र पानी थुनेर अङ्ग्रेजलाई युद्धमा पराजित गरी छाड्यो। अङ्ग्रेजहरूले नेपाली वीरहरूको सम्मानमा शालिग बनायो, टाउको झुकायो र माला र दोसल्ला पनि लगायो, दोसल्ला ओढायो। वीरहरू सम्मानित हुन्छन्, गद्दारहरू घृणित हुन्छन् भन्ने उदाहरण हुने पछि पश्चाताप हुन नपरोस्, इतिहासको पानामा कलङ्कित हुन नपरोस् भनेर शासक प्रशासकले सोध्ने बेला आएको छ। त्यसैले राष्ट्रवादी, देशप्रेमी र जनवीर जननायक वीर नेपालीका सन्तानहरूले देश व्यवस्था र सोच परिवर्तन गर्दै नयाँ नेपाल निर्माण गर्ने सपना देखिरहेका छन्। तर केही व्यक्ति नयाँ नेपाल बनाउने आवरणमा तिनका पाइला सिक्किमेलीकरण अर्थात् फिजीकरण हुने मार्गतिर लम्केका छन्। त्यसैले हामी नेपाली हाम्रो नेपाल पार्टी त्यस्ता पाइलाहरूको खबरदारी हो। नेपाली बन्न र नेपाली भन्न ऊर्जाका रूपमा स्थापना भएको यो पार्टी सकारात्मक दृष्टि दिने हो भने मरुभूमि बन्न लागेको नेपाली राष्ट्रवादका लागि पहराबाट निस्केको पानीको फोहरा सरह हुनेछ। आम नेपालीको जनजीविकाको प्रश्न उठिरहेको बेला देशको अर्थतन्त्र राष्ट्रघात, भ्रष्टाचार, जनघात, बेरोजगार, तस्कर, घोटाला, त्यसमाथि विदेशी चलखेल र दाउपेचको खेल मैदान बनेको राष्ट्रमा खतरा रोक्ने साहस, ल्याकत र ताकत समाप्त हुँदै गइरहेको छ। यसै कारणले पनि हामी नेपाली हाम्रो नेपाल पार्टी नेपालवादीहरूलाई झकझगाउन समर्थन हुनेछ। पराई रिसाउँछ कि भनेर तालुमा जिब्रो टाँसेर बस्ने विदेशी दानहरूमा रमाउने टपरेहरूका लागि यो पार्टी तितो छ। नेपाली अस्तित्व र नेपाली पहिचान कसैले हस्तक्षेप नगरून् भन्ने स्वच्छ र पवित्र भावनाले यो पार्टी निर्माण गरिएको हो। नेपाल छ र हामी छौँ, नेपाल छ र विश्वका जुन कुनामा पुगे पनि नेपाली छन्। नेपाली शिर उच्च झै, नेपाली शिर सगरमाथा झै उच्च राख्ने धारणा यो पार्टीको। अन्त्यमा आउनुहोस्, प्रगतिशील राष्ट्रवादी शक्तिहरू एकजुट भएर खिया लागेको नेपाललाई सफा गरेर वीरहरूको जलप लगाई फेरि विश्वमा सूर्यचन्द्र अङ्कित झन्डा फरफराउँ। यसरी सञ्चारकर्मी पत्रकार साथीहरू, मैले केही नेपाल हामी नेपाली हाम्रो नेपाल पार्टीको केही विषयवस्तुहरू राखेँ। यसमा म अब सरस्वती पार्टीको विषयवस्तुहरू राख्न गइरहेको छु। हामी नेपाली हाम्रो नेपाल पार्टीको स्थापना विक्रम सम्वत 2079 सालमा स्थापना भएको हो र यस पार्टीको केन्द्रीय सदस्य 30 जना रहेको छ। र हामी नेपाली हाम्रो नेपाल पार्टीको म केही संरचना तपाईँहरूलाई माझ राख्न गइरहेको छु। हामी नेपाली हाम्रो नेपाल पार्टीको केन्द्रीय अध्यक्ष म स्वयं आफै प्रदीप ओली रहेको छु। त्यस्तै उपाध्यक्षमा अनिल पहाडी हुनुहुन्छ। त्यस्तै प्रवक्तामा परशुराम खड्का हुनुहुन्छ। यसको कार्यालय काठमाडौँ बानेश्वरमा छ। त्यस्तै यस पार्टीको भारतीय सङ्गठन विद्यार्थी सङ्गठनमा नेपाल विद्यार्थी सङ्गठन रहेको छ। युवा सङ्गठनमा राष्ट्रवादी युवा शक्ति रहेको छ। महिला सङ्गठनमा नेपाली महिला सङ्गठन रहेको छ। यस पार्टीको विचारधारा मौलिक राष्ट्रवाद, सङ्घवादको अन्त्य, वैज्ञानिक प्रजातान्त्रिक समाजवाद र उदारवादी अर्थतन्त्र रहेको छ। त्यस्तै यो पार्टीको रणनीति वैज्ञानिक प्रजातान्त्रिक समाजवाद रहेको छ। कार्यनीति सङ्घवादको अन्त्य छ र त्यस्तै कार्यदिशा राष्ट्रवाद रहेको छ। आदरणीय सञ्चारकर्मी मित्रहरू, मैले यहाँनिर तपाईँहरूबीच केही विषयवस्तुहरू पार्टीको संरचनाको विषयवस्तुहरू राखेँ र अहिले हाल यो पार्टी नेपालको 12 जिल्लामा सङ्गठन विस्तार भएको छ र हामी देशभरि नै सङ्गठन विस्तार गर्ने क्रममा छौँ। आज हामी पार्टी खोल्ने होइन, हामी पढ्ने लेख्ने उमेर छ। हामी हाम्रै गाउँमा, हामी हाम्रो आमाको काखमा रमाउने बेला आएको छ। तर पनि नेपालको राजनैतिक परिस्थितिले, नेपालका लेन्डुपहरूले, नेपालका दलालहरूकै कारणले गर्दा आज हाम्रा कलिला सपनाहरूलाई एक थाती राखेर आज हामी राजनीतिको रणमैदानमा उत्रिएका छौँ। खिया लागेर मर्न लागेका बुढाहरूलाई हामीले ससम्मान विदाई गर्नुपर्छ। हामी युवाहरूले सिंगापुर बनाउन सक्छौँ, हामी युवाहरूले खाडीका गल्फका ती कन्ट्री, ती देशहरू बनाउन सक्छौँ भने हामी हाम्रो नेपाल किन बनाउन सक्दैनौँ? आज तपाईँहरूलाई थाहा छ, यही काठमाडौँको रणमैदानमा हेर्ने हो भने, यही काठमाडौँ बजार हेर्ने हो भने पुँजी भनेको यही हो, पुँजीवाद। यहाँ दलालहरूले अतिक्रमण गरिसकेका छन्। यहीँ स्थानीय रूपमा बालेन शाहले ठाउँ ठाउँहरूमा भत्काउँदैछन्। यो दलाल व्यवस्था हो। यहाँ पुँजी आक्रमण गर्नको लागि स्थानीय सरकारका जग्गा जमिनहरूलाई कब्जा लिइन्छ। यहाँ सर्वहारा वर्ग भनिन्छ, जो वर्ग जसले बिहान बेलुका छाक टार्न गाह्रो परिरहेको छ, सडक पेटीहरूमा सुतिरहेका छन्, परिस्थितिले देह व्यापार गर्नुपर्ने बेला आएको छ। यो देश, यो सरकार, यहाँका विभिन्न व्यवस्थाहरू, यहाँका ठुला ठालु भनाउँदाहरूले कहिल्यै पनि आम सर्वसाधारणको विषयवस्तुहरूलाई राखिएनन्, आम सर्वसाधारणका विषयवस्तुहरूलाई प्रमुख ठानिएनन्। चुनाव आउँदाखेरि यी दलालहरू आफ्नो ठाउँमा गएर हुने नहुने विभिन्न प्रकारका प्रलोभनहरू जनतालाई देखाएर भोट आफ्नो पक्षमा पारेर यी काठमाडौँका ठुल्ठुला विशाल महलहरूमा बस्ने गर्दछन्। त्यसै कारणले पनि हामीले अब यी दलालहरूलाई पाखा लगाउनु पर्छ। हामी नेपाली हाम्रो नेपाल बन्नको निमित्त यो पार्टी मात्रै नभएर तपाईँ र हाम्रो विचार हो, तपाईँ र हाम्रो देश हो, तपाईँ र हामी सूर्य चन्द्र अङ्कित झन्डा मुनि बसेका छौँ र यो झन्डालाई सधैँ फरफराइरहनको लागि तपाईँ र हामी जीविरहनुपर्छ, लड्नुपर्छ। हिजो वीरका सन्तान भनेर हामीले अङ्ग्रेजहरूसँग पनि पराजय नभएको देश आज कायर बन्नु परेको छ। आज हुँदा हुँदा स्वास्थ्य सामग्रीमा घोटाला भएको छ। तपाईँहरूलाई अवगत नै होला, कोरोना भाइरसकै बेला कोभिड-19 को खोपको लागि पनि तपाईँको काण्ड मचाएका थिए, सुन काण्ड मचाएका थिए, जग्गा काण्ड, बालुवाटार जग्गा काण्ड मचाएका थिए, थुप्रै काण्डहरू छन् र हामीले न्यायिक रूपमा पनि केही न्याय सर्वसाधारणहरू नेपाली आम जनताले न्याय नपाइरहेको अवस्था छ। निर्मला हत्याकाण्ड भइसकेपछि निर्मलाको परिवारले न्याय पाए कि पाएन, यो सरकार कहिले गयो? भागीरथी भट्टले न्याय पाए कि नै? जयसिंह धामीले सीमावती छेर्तङ मर्दा न्याय पाए कि नै? त्यस्तै नवराज विकले जातीय छुवाछुतको रूपमा जाजरकोटमा न्याय पाए कि नै? कुनै सरकारलाई मतलब छैन। आज आम नेपालीका छोराछोरीहरू सडक पेटी गल्लीहरूमा सुतिरहेका छन्। आज आम सर्वसाधारणका सवालहरू यो सरकारले बिर्सिसकेको छ र सङ्घीयता यो प्रदेश सरकारको काम के छ? आज प्रत्येक ठाउँहरूमा म यो देशको नागरिक हुँ, म यो देशमा नागरिक हुँ र मैले बाँचुन्जेल मेरो आयु रहन्जेल म यही देशमा बाँच्न पाउनुपर्ने अधिकार सरकारले प्रत्याभूति गराउनुपर्छ। सरकारले गाँसबास, कपास, स्वास्थ्य, शिक्षा, रोजगारी र मनोरञ्जन ग्यारेन्टी गरिदिनुपर्छ। यो राज्यले आज बेरोजगारलाई बेरोजगार भत्ता दिनुपर्छ। तर त्यसको नाममा लाखौँ लाख युवा युवतीलाई आफ्नो घर खेती बेचेर वैदेशिक म्यान पावरका कम्पनीको अगाडि लागेको लाइन हेर्दाखेरि आज कुन नेपाली, कुन राष्ट्रवादी नेपालीको आँखाबाट आँसु आउँदैन? आज दिन दहाडै हत्या हुँदा न्याय नपाउँदा, आज न्याय माग्न जाँदा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अर्थ के छ भन्ने कुरा कमसेकम यहाँको प्रधानमन्त्री, यहाँको गृहमन्त्री, यहाँको राष्ट्रपतिलाई जानकारी हुनुपर्छ। योगदानको कुरा गरेर पुरानो थैलो बजाउने काम यो देशमा जुन प्रकारले भयो नि, भोलि म राजनीति गर्दै जाँदा भोलि म बिच बाटोमा अर्थात् मेरो निदान भयो भने मेरो यो पार्टीमा त्याग छ भनेर मेरो श्रीमती उठ्ने त्यो त क्षमताको आधारमा होला नि। अहिलेको राष्ट्रपति मदन भण्डारी मर्नुभयो अनि विद्या भण्डारी आउनुभयो, आखिरी उहाँ श्रीमानको योगदान छ भनेर आइरहनु भएको छ। त्यस्तै थुप्रै मन्त्रीहरू छन्, तपाईँहरूलाई थाहा नै छ, धेरै मन्त्रीहरू छन्, नाम नलिउँ। त्यस्तो कि कसैको भाग खोज्नुपर्ने, मेरो त्यहाँ योगदान छैन। शिक्षा मन्त्री 8 पास गरेको छ, उसले के शिक्षामा विकास गर्छ? आज हामीले यो टेक्निकली शिक्षा नहुँदा मास्टर डिग्रीका मार्कसिटहरू बोकेर हामीले दिल्लीमा गएर होटलमा जुठा भाँडा मान्ने काम, भाइ साहब काम मिलेगा, म आफै स्वयं पनि भन्दैछु, मैले डिग्री पासको मार्कसिट लिएर दिल्ली गएको छु, काम नपाइसकेपछि एउटा होटलमा गएँ अनि मैले मार्कसिट डकुमेन्टहरू देखाएँ, भाइ साहब काम त मिलेगा पर तेरे लिए म्यानेजर काम नहीं मिलेगा, बर्तन मलेगा भनेर भन्यो। आत्मकलानी यस्तो कति ठाउँहरू छन् के, हामी कहाँ जाने? आज यहीँ पनि काठमाडौँका एनजिओ आइएनजिओहरूमा जागिर खान खोज्यौँ भने तपाईँको टेक्नोलोजी शिक्षा चाहिन्छ, टेक्नोलोजी हुनुपर्छ, त्यहाँ कम्प्युटर शिक्षा हुनुपर्छ, त्यहाँ अहिलेको जमानासँग प्रविधिसँग लड्ने खालको शिक्षा हुनुपर्छ। जुन प्रकारको हामीले कबहादुरको कथा त मलाई आउँछ, पृथ्वीनारायणको शाहको जन्म आउँछ, पासाङ लामा शेर्पाले सगरमाथा कहिले आरोहण गरिन् भन्ने आउँछ, लक्ष्मीप्रसाद देवकोटाको कविता आउँछ, मुना मदन पढ्न आउँछ, आउनु त आउँछ, आएर के गर्नु? त्यो मार्कसिटले मलाई खान पुग्दैन, त्यो मार्कसिटले मलाई लाउन पुग्दैन, त्यो मार्कसिट सिराना राखेर म धरधरी पटक पटक रुन्छु, किनभने 18 वर्षमा त्यो विद्यालयमा पढेँ त्यो मार्कसिट प्राप्त गर्नको निमित्त, र तर त्यो मार्कसिटले कुनै पनि उपलब्धि गरेन। त्यसै कारणले पनि नेपालमा अब शिक्षालाई रूपान्तरण हुनुपर्छ, प्रविधि हुनुपर्छ, हाम्रो दैनिक जीवनसँग मेल खाने खालको शिक्षा हुनुपर्छ। हामीलाई त कृषि प्रधान देश भनिएको छ, कृषि सम्बन्धीका शिक्षा हुनुपर्छ। हामी जलस्रोत यता खानेपानी सम्झ्यौँ भने पनि म आफै आउँदा काठमाडौँमा, म योभन्दा अलि अगाडि बाहिर थिएँ, नेपाल बाहिर थिएँ र नेपाल प्रवेश गर्दै गर्दा 25 रुपियाँ लिटर खानेपानी किन्दा म आफै पनि सुरुमा दङ्ग परेको थिएँ। ब्राजिलपछि विश्वमा दोस्रो धनी देश हो खानेपानीमा, यहाँ 25 रुपियाँ किन्नुपर्छ खानेपानी। त्यस्तै गरेर म काठमाडौँ आउँदै गर्दा मैले त सोचेको थिएँ त्यस्तो विदेशको जस्तै होला सेवा सुविधाहरू, हाम्रो देशको राजधानी हो, यहाँ त विदेशी मान्छेहरू पनि आउँछन्, विदेशी पर्यटक पाहुनाहरू पनि आउँछन्, तर यहाँ दिसा पिसाब गर्नको लागि पैसा माग्दो रहेछन्। अब पैसा तिर्नुपर्दा म आफै रहेँ। यो देशमा दिशा गर्नको लागि पैसा, पिसाब फेर्नको लागि पैसा, पैसा नहुनेले पाइन्टरमा पिसाब फेर्छ, जड्या भन्ने त्यसलाई कहाँ फेर्ने? 5 रुपियाँ नहुन्जेल बेइज्जत हुन्छ। बस पार्कमा त्यो सार्वजनिक टोयलेट खोलेको रहेछन्। मैले त एकछिन राम्रै बहस गरेँ। हेर्नुहोस्, म त पेटमा नलाग्ने राजनीतिक बहस गर्नुपर्छ भन्ने मान्छे यसरी हुँदैन, राज्यले बेहोर्नु पर्यो। यो दिशा पिसाबसम्म पनि कहाँ तिर्न सकिन्छ? हाम्रो देशको नागरिक हो, हेर्नुहुन्छ, नागरिकता शुद्ध देखाएँ मैले। यस्तो यो देशको हालत छ। यही सङ्घीय लोकतन्त्र स्थापना भए पश्चात पनि म यो देशको निर्माणको निम्ति पटक पटक आवाज उठाएँ। मैले म पटक पटक गरेर 19 पटक हिरासत परेको छु यो देशमा। यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो आवाज उठाउनु पर्छ, आवाज उठाउन पाउनुपर्छ भन्ने हो। म 19 पटक हिरासत परेँ, म 6 पटक जेलको कालकोठरीभित्र परेको छु र सङ्घीय लोकतान्त्रिक गणतन्त्रभित्र जो राणाहरूले बनाएको जेलको गोलघरमा कोही बस्छ? तपाईँहरू पत्रकार मित्रहरू, म यो प्रश्न गर्छु, अहिलेको यो व्यवस्थाले गोलघरमा हाल्ने भन्छ, चरम यातना दिने भन्छ, थर्ड डिग्री लाउनुपर्छ भन्छ, तर मैले त्यो पाएँ। म ती गोलघरभित्र छिरेँ, जहाँ खायो जहाँ सुत्यो त्यहीँ दिसा पिसाब गर्ने ठाउँमै बिस्तारा उठाएर दिशा गर्नुपर्ने र बिस्तारा ढुङ्नुपर्ने ठाउँमा पनि बस्यो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मैले आवाज मात्रै उठाएँ। सायद तपाईँहरूलाई थाहा नै होला पत्रकार महोदय, 2075 सालको पुष्पलाल चोक बम काण्डमा मलाई समातियो। त्यसपछि गएर मलाई काठमाडौँ बङ्गपुरको पनि बम काण्डमा समातिएको थियो, विभिन्न त्यो झुट्टा मुद्दा लगाइएको थियो। मैले 26 महिना जेल जीवन बिताएर बाहिर रिहा भएँ बाँकेको नेपालगञ्जबाट। त्यसपछि म रिहा भइसकेपछि मेरो इमेजमा आँच नआओस्, कसैले पनि यस्तो खालको मलाई आरोप प्रत्यारोप नलगाओस्, यो राज्यले लगाए पनि मैले पत्रकार सम्मेलन गरेको थिएँ बाँकेमा 2077 साल फागुन 27-28 यही बिचमा मैले पत्रकार सम्मेलन गरेको थिएँ। र पत्रकार सम्मेलन गर्ने क्रममा मैले यो देशको र मेरो हकहितको विषयमा बोलेको थिएँ। त्यसै क्रममा पत्रकार हलबाट बाहिरिँदै गर्दा मलाई सोधपुछको लागि भनेर हिरासत हालियो र मलाई फेरि जेल जीवन चलाइएको थियो। यस्तो छ यो देशको व्यवस्था। यदि हामीले हाम्रो देशको हकहित र अधिकारको निमित्त बोल्यौँ भने यो देशले हतकटी पठाइदिन्छ, उपहार होइन। आज कहाँ जाने? जति पनि तपाईँले देख्नु भएको छ काठमाडौँमा जति पनि छन् विदेश जानको लागि यति मन हुन्छ, नजानुहोस् है यही गाउँमा यही ठाउँमा यही देशमा केही गरौँ भन्ने त छ नि। गर्ने के? अहिले त हुँदा हुँदा अन्तिम एउटालाई त मैले 5000 रुपियाँ पुरस्कार पनि दिएको थिएँ यहाँ काठमाडौँमा, कता कता अनलाइनमा पनि देख्नुभयो होला। यो प्रडक्ट र बिजनेसहरू गराउँदो रहेछ। उसले मैले सर 600लाई काम लगाएको छु भन्यो। के हो त काम? यो सामान लिन्छन् बिक्री गर्छन्, अब उसको पर्सेन्ट हुँदो रहेछ दिनमा 100 रुपियाँ 50 रुपियाँ, त्यही नै कमाइ हुन्छ। अनि ती व्यक्तिहरूलाई भन्यो भने कहाँ जानु त काम लगाइदिनुहुन्छ, म मजदुर काम गर्न तयार छु, कहाँ जाने? मजदुरको लागि पनि यहाँ लाइसेन्स चाहिन्छ सर, ज्याप चाहिन्छ, सोर्सो बोर्सो चाहिन्छ भनिन्छ। म पनि पोखरामा जागिर खोज्दै गर्दा डिग्री पास डबल डिग्री गरेको मान्छेले एउटा नर्मल जागिर खानको लागि पोखराका 16वटा ठाउँहरू मैले इन्टरभ्यू दिएँ। तर त्यहाँ त सोर्स फोर्स लगाइदो रहेछ। विज्ञापन खोल्यो भने त भर्ना फी भनेर शुल्क भनेर 2-3 हजार रुपियाँ दिने, उहाँ त फिक्स भएको हुँदो रहेछ। अन्डर एसएलसीको नाम आउँछ, डिग्री पासको नाम आउँदैन। यसरी पनि यसरी ठगिरहेका छन्, यसरी लुटिनु परेको छ। आज ठाउँ ठाउँमा गाउँघरतिर देख्नुभयो भने गाउँ घरका सर्वसाधारण आम जनताहरूको जीवनको कुरा गर्ने हो भने अहिले तपाईँको एक छाक मकै र एक छाक भोकै रहनुपर्ने अवस्था आएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र 10 वर्ष जनयुद्ध किन गर्नुभएको थियो प्रचण्ड कमरेडले? उहाँको इतिहास त मलाई थाहा छ, उहाँको इतिहास पढेको छु मैले। तर उहाँले जसरी हिजो भन्नुहुन्थ्यो मेरो घर जाजरकोटमा हो, 10 वर्ष जनयुद्ध सायद जाजरकोटमा तेर्सो जिल्लामा खडा भएको थियो, त्यहाँ दिनमै बम बारुद हुन्थ्यो। म 11 वर्षको थिएँ, उहाँ कमरेडकै साथीहरूले मलाई कार्यक्रममा लिनुभएको थियो। म त्यतिखेर मावि मूल्याङ्कन कमिटीमा अध्यक्ष बनाउनु भएको थियो। आज उहाँ कमरेडले त्यतिखेर के भन्नुहुन्थ्यो, एकपटक मैले एकजना हाम्रो शक्ति बस्नेतज्यू हुनुहुन्छ, उहाँले नै भाषण गर्नुभएको थियो, उहाँले नै प्रवचन गर्नुभएको थियो, तपाईँहरू यस्तो विद्यालयमा किन पढ्नुहुन्छ, यो बुर्जुवा शिक्षा हो, यो शिक्षा त फालिन्छ, दर्शनशास्त्र पढ्नु पर्यो, यहाँ त प्राविधिक शिक्षा आउँछ, यस्तो घरमा बस्ने कहाँ हो, दिनुहोस् यिनी कपडा फाल्नुहोस् बाहिर, हामी गर्छौँ, भोलि यो मकैको रोटी कहाँ खाने, भात खाइन्छ काठमाडौँ त सबै पोखरा काठमाडौँ आफ्नै हो भन्नुहुन्थ्यो। तर 10 वर्ष जनयुद्ध भयो, धेरै धेरै नागरिकहरू अपाङ्ग बने, धेरै नागरिकहरूले ज्यान गुमाए, धेरै नारीहरू विधवा बनिन्। तर 246 जना त बालबालिका मरेको छन् 10 वर्ष जनयुद्धमा। ती निर्दोष बालबालिकाहरू सायद तिनको आत्माले सराप्नेछ, सरापेको पनि होला, केही त हविगत देखेकै छ। त्यसपछि 2/3 बहुमत ल्याएर उहाँ पार्टीमा पनि जानुभएको थियो, उहाँको पनि हविगत देखेकै छ। त्यस्तै काङ्ग्रेसका नाराहरू क्रान्ति क्रान्ति कम्युनिस्टले गर्दैन नि। क्रान्ति भन्ने कुरा त अन्याय, अत्याचार, शोषण, दमनमा जब दबिन्छ त्यसपछि विस्फोट हुने चिज हो। क्रान्ति काङ्ग्रेसले गरेको छ, क्रान्ति एमाले पनि गरेको, 30 सालमा एमाले गरेको, 7 सालमा काङ्ग्रेसले गरेको हो, 52 सालमा माओवादीले गर्यो होला। क्रान्ति फेरि पनि क्रान्तिको आवश्यकता छ र क्रान्ति अनिवार्य हुनेछ। र यसैबिचमा म तपाईँहरूलाई हामी नेपाली हाम्रो नेपाल पार्टीको तत्कालीन उद्देश्य वाचन गर्न गइरहेको छु। के छन् त हामी नेपाली हाम्रो नेपालको तत्कालीन उद्देश्य र हाम्रो रणनीति के छ भन्ने विषयलाई मैले तपाईँहरूबिच राख्न गएँ। बुँदागत रूपमा हाम्रो 25वटा विषयवस्तुहरूलाई लिएर हामीले अहिले उद्देश्य राखेका छौँ र म त्यो सरस्वती तपाईँहरूबिच राख्ने गइरहेको छु। हामी नेपाली हाम्रो नेपाल पार्टी सर्वप्रथम 1 नम्बरमा सङ्घीय प्रणालीको तत्काल खारेजीको निम्ति हामी लड्नेछौँ। त्यस्तै हामी 2 नम्बरमा कालोबजारी भ्रष्टाचारी घोटालाको सदाको लागि अन्त्य गर्नको निमित्त लड्नेछौँ। त्यस्तै ऐलानी जमिनमा बसोबास गर्ने घरबारविहीन नेपालीलाई पारिवारिक सङ्ख्या अध्ययन गरी कट्ठा, रोपनी र बिघाको आधारमा उनीहरूलाई नम्बरी जग्गा उपलब्ध गराउनको निमित्त लड्नेछौँ। त्यस्तै 4 नम्बरमा देशमा बन्द भएका उत्पादनमूलक कल कारखानाहरूलाई सञ्चालन गर्नेछौँ। त्यस्तै 5 नम्बरमा देशमा भएका देशभरका जिल्लाहरूमा सरकारी यातायात सञ्चालन गर्नेछौँ। त्यस्तै 6 नम्बरमा प्रत्येक टोलमा आधारभूत स्वास्थ्य चौकी स्थापना गर्नेछौँ। 7 नम्बरमा देशका प्रत्येक विद्यालयहरूमा टेक्नोलोजी प्राविधिक शिक्षा लागू गर्नेछौँ। 8 नम्बरमा देशभर प्रति घरधुरी 1000 लिटर खानेपानी प्रतिदिन निःशुल्क उपलब्ध गराउनेछौँ। त्यस्तै 9 नम्बरमा भ्रष्ट कर्मचारी तन्त्रको तत्काल अन्त्य गर्नेछौँ। 10 नम्बरमा प्रत्येक नागरिकको घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी गर्नेछौँ। 11 नम्बरमा रोजगारी नपाउनेलाई बेरोजगार भत्ता उपलब्ध गराउनको लागि हामी सङ्घर्ष गर्नेछौँ। 12 नम्बरमा भ्रष्टाचार तथा दलाल पुँजीपतिको अन्त्य गर्नुपर्नेछ। 13मा अनाथ अपाङ्ग वृद्ध र बालबालिकाको उचित संरक्षणको व्यवस्था गराउनु पर्नेछ। 14मा कुटिरी तथा साना उद्योगलाई विशेष सहुलियत र संरक्षण गर्नुपर्नेछ। 15मा शिक्षा, स्वास्थ्य र खानेपानी देशभर निःशुल्क हुनुपर्नेछ। 16मा देशको संविधानलाई परिमार्जित गरी प्रत्येक नागरिकलाई न्यायको प्रत्याभूति दिलाउनु पर्नेछ। 17 नम्बरमा देशमा मान्दै आएका कुरीति र कुसंस्कार तत्काल अन्त्य गर्नुपर्नेछ। 18 नम्बरमा देशमा भएका असमान तथा राष्ट्रघाती सन्धिहरू तत्काल खारेज गरिनुपर्नेछ। 19मा देशमा भएका देशभर गरिब सहायता कोष खडा गरिनुपर्नेछ। 20 नम्बरमा गाउँ गाउँमा खानेपानी, बिजुली, बाटोघाटो, स्वास्थ्य र विद्यालयको व्यवस्थापन गर्नुपर्नेछ। 21 नम्बरमा किसानहरूलाई उत्पादनको उचित मूल्य र बजारको व्यवस्थापन गर्नुपर्नेछ। 22मा प्रत्येक जिल्लाका सदरमुकाम तथा स्थानीय बजारलाई व्यवस्थित बनाएर फोहोर मैला व्यवस्थापन गर्नुपर्नेछ। 23मा परम्परागत उत्पादनलाई आधुनिकरण गर्नुपर्नेछ। 24मा प्रत्येक उमेर पुगेका महिला दिदीबहिनी आमाहरूलाई सेनिटाइजर, प्याड तथा सुत्केरी सामग्री निःशुल्क उपलब्ध गर्नुपर्नेछ। 25 नम्बरमा राज्य ब्याङ्क र वित्तीय संस्थाबाट प्रवाह गरिने हरेक ऋणको ब्याजदर सस्तो र सुलभ बनाउनु पर्नेछ। हाम्रा यी 25वटा तत्कालीन मागहरू तपाईँहरूमाझ हामीले जुन सुनायौँ, यी मागहरू नेपाल सरकारले करिब करिब एक महिनाभित्र पुरा गर्नुपर्नेछ र यदि यी मागहरूको व्यवस्था गरिएको खण्डमा हामी फेरि अर्को प्रकारको आन्दोलनको हुरी ल्याउनेछौँ। र हामीले अर्को पनि यसै मञ्चबाट मैले के भन्न चाहेँ भने हामी नेपाली हाम्रो नेपाल पार्टी जसको विचारधारा तपाईँहरूबिच सुनाइसकेको पनि छु, यो व्यवस्था यो पार्टीले केसम्म गर्नेछ भने म तपाईँहरूलाई अलिकता अलिक प्रष्ट हुनको निमित्त विचारधारातिरै लागे, अर्थात् अहिलेको रणनीतितिरै लागे। वैज्ञानिक प्रजातान्त्रिक समाजवाद हाम्रो रणनीति छ। यो व्यवस्था कस्तो खालको व्यवस्था हो त, यो व्यवस्थामा को को अटाउन सकिन्छ, यो व्यवस्थाले के के काम गर्छ भन्ने विषयवस्तु अलिकता तपाईँहरूलाई प्रश्न पार्न गइरहेको छु। वैज्ञानिक अर्थ तपाईँहरूलाई थाहा नै होला। वैज्ञानिक प्रजातान्त्रिक समाजवाद भनेको हामीले प्रजातन्त्र सहितको विश्वमा 25 भन्दा मुलुक छन् जहाँ प्रजातन्त्र सँगसँगै गणतन्त्र स्थापना भएको छ। प्रजातन्त्रलाई छोड्यौँ भने गणतन्त्र सफल हुँदैन। तपाईँले अझै पनि ती विश्वका देशहरूलाई अध्ययन गर्नुभयो भने 35 भन्दा बढी देशहरूमा अझै पनि राजतन्त्र रहेको छ। फेरि पत्रकार मित्रहरू, सञ्चारकर्मीहरूलाई र बाहिर रहनुभएका केही कुरा काट्ने कुरौटीहरूले पछिल्लो चरण पनि केही भन्लान्, अर्थात् कुनै पनि यो कुनै व्यक्तिबाट परिचालित भएको पार्टी हो पनि भन्लान्। त्यो नभएर अहिले हामी कुनै पनि व्यक्ति, कुनै पनि पार्टी, कुनै पनि कसैसँग केही सम्बन्ध नरहेको कुरा राख्ने र हाम्रो यो वैज्ञानिक प्रजातान्त्रिक व्यवस्थाभित्र हाम्रो राजतन्त्र पनि अटाउन सक्ने व्यवस्था छ र हाम्रो राष्ट्रपतिको ठाउँमा राजालाई पनि राख्न सकिन्छ, जनताको छोरो प्रधानमन्त्री हुने व्यवस्था छ, समानुपातिक सांसद हुने व्यवस्था रहेको छ। यो व्यवस्थाभित्र राजतन्त्र पनि अट्छ है भन्न मैले फेरि यो तपाईँहरूलाई राजतन्त्रै ल्याउनको लागि लड्ने पार्टी त होइन, तर पनि राजतन्त्र पनि अटाउन सकिन्छ यसलाई। अन्यथा नलिने हो भने हामीले जापानलाई अध्ययन गऱ्यौँ भने अझै पनि जापानमा अन्य दुई तिनवटा देशहरू छन्, मैले ठ्याक्क अहिले ऊ भए, ती देशहरूमा पनि राजतन्त्र फिर्ता भएर आएको छ, राजतन्त्र पनि फिर्ता हुन सक्छ। र हामीले मेची महाकाली अभियान, हामी नेपाली हाम्रो नेपालको मेची महाकाली अभियान सञ्चालन गर्दैछौँ र मेची महाकाली अभियान अन्तर्गत हामीले हाम्रो मुख्य मुख्य नारा भनेको असमान सन्धिहरू, असमान राष्ट्रघाती ती सन्धिहरूलाई खारेज गरिनुपर्छ। जसरी जुन एमसिसी राष्ट्रघाती अमेरिकी सम्झौता आएको छ, यसको साइड इफेक्ट के भन्छ, यो असरहरू प्रत्येक देशको कुना कुना परिसकेको छ। प्रत्येक विद्यालयहरूमा ती विद्यार्थीहरूलाई कमसेकम ती विद्यार्थीहरूलाई सैनिक ट्रेनिङ दिइरहेको छ र भोलि त्यही अमेरिकी एमसिसी अन्तर्गत एसपिपी सम्झौतामा ती विद्यार्थीहरू भोलि पूर्ण चीनसँग आक्रमण गर्ने बेलामा ती विद्यार्थीहरूलाई अमेरिकाले लगेर अमेरिकाद्वारा परिचालित गराएर अमेरिकाले जागिरी दिएर पूर्ण नेपालीहरूलाई यही नेपालकै रणभूमिबाट चीनलाई आक्रमण गर्ने जुन रणनीति लिएको छ, यो रणनीति यो राष्ट्रघाती एमसिसी सदनसम्म, सडकदेखि सदनसम्म हामीले पनि पहिला धेरै ठाउँहरूमा आन्दोलन गऱ्यौँ, धेरै पटक ज्ञापन पत्रहरू बुझायौँ, तर केही लेन्डुपहरूले, केही जयचन्दहरूले राष्ट्रघाती सन्धि गराएरै छाडे र अहिले पछिल्लो चरणमा भारतीय नागरिकहरूलाई पनि समावेश गर्न सकिने चुनाव आइसकेको छ। बिहारका नागरिकहरूलाई नेपाली नागरिकता प्राप्त गरेर, नेपाली नागरिकता दिएर ती नागरिकहरूलाई नेपाली नागरिकता प्राप्त गरेर सङ्घको चुनावमा आफ्नो भोट लिनको लागि जुन प्रकारको अध्यादेश जारी गरेको छ, यो तत्कालै खारेज हुनुपर्छ, यो पास हुनु हुँदैन। र यदि यो पास गर्ने कुनै पनि व्यक्तिले दुस्साहस गर्यो, कुनै पनि पार्टीले र कुनै पनि सभासदले दुस्साहस गर्यो भने नेपाली सेनाले आफ्नो हातमा देशको शासन लिएर राष्ट्रपतिले सैनिक शासन लगाएर भए पनि यो अध्यादेश खारेज गर्नुपर्छ भन्ने लागेको छ। साथै समय पनि एकदमै हाम्रो अभाव रहेको कुरा हाम्रो यस क्लबका सञ्चालकज्यूले दिइसक्नु भएको छ र हामी धेरै बोल्दैनौँ, धेरै बोलेर पनि गर्नुपर्छ, धेरै काम गर्नुपर्छ, धेरै बोलेर हुनेवाला पनि केही छैन। त्यसै कारणले आजकै मितिबाट हामी नेपाली हाम्रो नेपाल पार्टी त हामीले 2067 सालमै स्थापना गरेका थियौँ भारतको कलकत्तामा। त्यसपछि यसको सङ्गठन सञ्जाल गर्दै गयौँ। पछि स्थापना गर्ने क्रममा अलिकता केही कन्फ्युज भएको थियो र पछिल्लो चरणमा हामीले फेरि एकताको कुरा उठायौँ, मोर्चा एकता गर्नको निमित्त, र केही विचारधाराहरू नमिलिसकेपछि पुनः हामीले 2079 सालमा स्थापना घोषणा गरेका छौँ। समय अति कम छ। यो देश निर्माण गर्नको निमित्त, हाम्रो प्यारो नेपाल निर्माण गर्नको निमित्त, प्यारो नेपालीहरूको हक अधिकारको निमित्त सम्पूर्ण प्रगतिशील राष्ट्रवादी देशभक्ति नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पार्टीमा उपस्थित हुन, पार्टीको सदस्यता लिइदिन र पार्टीलाई सघाउ गरिदिनको निमित्त म हार्दिक अनुरोध गर्दै म आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।